समाचार र मनोरञ्जनको सारथी तीनजुरे टाइम्स। नमस्कार, कार्यक्रम तेह्रथुम चिनारीमा तपाईलाई हार्दिक स्वागत छ। म बबिता राई। कार्यक्रम तेह्रथुम चिनारी हरेक महिनाको 1 गते र 15 गते प्रसारण हुन्छ। तपाईले यो कार्यक्रम सेवा मिडिया हाउसद्वारा सञ्चालित tinjuretimes.com को अफिसियल फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। कार्यक्रम तेह्रथुम चिनारीमा हामी तेह्रथुम जिल्लामा रहेका धार्मिक, ऐतिहासिक, मुन्धुमी, पुरातात्विक अनि पर्यटकीय स्थलहरूबारे जानकारीमूलक सामग्री प्रस्तुत गर्छौं। यसले तेह्रथुम जिल्लाको पर्यटन प्रवर्धन अनि तेह्रथुम जिल्लाको विकास र समृद्धिमा सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौं। दर्शकवृन्द, कार्यक्रम तेह्रथुम चिनारीको यो सेकेन्ड एपिसोड हो। आज हामी तेह्रथुमको लालीगुराँस नगरपालिकाको सेवा केन्द्र बसन्तपुर बजार नजिकै रहेको चर्चित पर्यटकीय स्थल चो?लुङ पार्क बारे हामीले तयार पारेको सामग्री तपाईका लागि राख्दैछौं। यो हो पर्यटकीय बजार बसन्तपुर। तेह्रथुमको लालीगुराँस नगरपालिकाको सेवा केन्द्र रहेको बसन्तपुर बजार नजिकै रहेको छ चो?लुङ पार्क। गुराँसे पाखाको बीचमा रहेको सुन्दर चौर, रैथाने वास्तु शैलीमा निर्मित खरले छाएका परम्परागत घरहरू, बाहाँ, सिकुवा, आँगन, बिना कङ्क्रिट ढुङ्गैढुङ्गा जोडेर बनाइएका फलैंचा र सिँढीमार्ग, मुन्धुममा वर्णन गरिए झैं उभ्याइएका अग्ला अग्ला ढुङ्गाका स्तम्भ, सिङजाङ्गो, धसिङ्गरे, फुजिङबा, पैयुँ, तेलासे केरा, लिसिङफा, मरिबाँस जस्ता मुन्धुममा वर्णित वनस्पतिहरूले चो?लुङ पार्क पुग्ने जो कोहीलाई पनि लोभ्याउँछ। लालीगुराँस नगरपालिका 3 मा रहेको यो ठाउँ 2074 साल अघिसम्म यस्तो थिएन। वन क्षेत्रभित्रको एकान्तमा पर्ने यहाँ हमेसा मानिस नै पुग्दैनथे। पर्यटक आउने त कुरै भएन। यही ठाउँमा चो?लुङ पार्क निर्माण गरिएपछि अहिले हरेक दिन कैयौंको संख्यामा पर्यटक पुग्ने गरेका छन्। चो?लुङ पार्कमा रहेका प्रकृति मैत्री, कलात्मक र रैथाने शैलीका पर्यटकीय पूर्वाधारहरूको अवलोकन गरेर यहाँ पुग्ने पर्यटक आनन्दित हुन्छन्। चो?लुङ पार्क पुग्दा उहिलेको पहाड़ी गाउँले जनजीवन र जीवनशैलीको याद आउँछ। मौलिकता बचाउँदै पर्यटन विकास गर्ने यो शैली साँच्चीकै गजबको लाग्छ। मुन्धुमविद एवं याक्थुङ लिम्बू इतिहासका अध्येता समेत रहनुभएका लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन बाबु माबुहाङको परिकल्पनामा चो?लुङ पार्क निर्माण गरिएको हो। विक्रम सम्वत 2074मा भएको पहिलो स्थानीय तह निर्वाचनबाट नगर प्रमुखमा निर्वाचित भएपछि उहाँले पार्कको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर बनाएर निर्माणको काम अघि बढाउनु भएको थियो। विक्रम सम्वत 2079 सालमा भएको दोस्रो स्थानीय तह निर्वाचनबाट पनि उहाँ नै नगर प्रमुख निर्वाचित भएपछि चो?लुङ पार्कले करिब करिब पूर्णता पाएको छ। पर्यटकीय पूर्वाधारहरू निर्माण गरिँदा त्यसले रैथाने संस्कृति र मौलिकता बोक्न सक्नुपर्ने मान्यताले चो?लुङ पार्क निर्माणको परिकल्पना भएको नगर प्रमुख माबुहाङले बताउनुभयो।
पर्यटन भन्ने साथ चाहिँ हामी आममा अझै पनि बुझाइ के छ भने सेतो हिमाल, निलो समुद्र र सेतो छाया, हैन? तर मैले हैन अब चाहिँ पर्यटन चाहिँ कस्तो हुनुपर्छ भन्दा त्यो मात्रै नभएर हैन, यो पर्यटन एउटा संस्कृति बोक्नुपर्छ र ग्रामीण एउटा परम्परालाई चाहिँ परम्पराको एउटा बिम्बको रूपमा चाहिँ पर्यटन हुनुपर्छ भन्ने एउटा मैले सोच बनाएँ।
चो?लुङ पार्कमा युमा संग्रहालय छ। संग्रहालयमा तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाह र लिम्बुवानबीच विभिन्न समयमा भएका सन्धि सम्झौता, रुक्का जस्ता ऐतिहासिक र दुर्लभ कागजात सुरक्षित गरेर राखिएका छन्। याक्थुङ लिम्बू जातिसँग सम्बन्धित पुराना वेशभूषा, गरगहना, हात हतियार र विभिन्न उपकरण संग्रहालयमा सुरक्षित गरिएका छन्। विक्रम सम्वत 2076 पुस 5 गते गणतान्त्रिक नेपालका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति बैरागी काइलाले संग्रहालयको उद्घाटन गरेपछि सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरिएको थियो। यहाँ रहेका ऐतिहासिक कागजात, दस्तावेज र अन्य वस्तुहरूले लिम्बुवानको इतिहास र सभ्यतालाई जीवन्त राख्ने नगर प्रमुख माबुहाङको भनाइ छ। उहाँका अनुसार तत्कालीन लिम्बुवान क्षेत्रका विभिन्न ठाउँहरूबाट धेरै दुःख गरेर यी ऐतिहासिक कागजात र सामग्री संकलन गरिएका हुन्। समयक्रमसँगै हराएर जाने वा नष्ट भएर जाने खतरा बढेकाले यी वस्तुहरूलाई यसरी सुरक्षित र व्यवस्थित गरिएको हो। संग्रहालयले संस्कृति र इतिहासको अध्ययन अनुसन्धान गर्न चाहनेहरूलाई ठूलो सहयोग पुर्याउनेछ भने यसबाट भावी सन्ततिले आफ्नो इतिहास, संस्कृति, समाज र समाज विकासका चरणबारे जानकारी प्राप्त गर्नेछन्।
संग्रहालय मौलिक संस्कृति र सभ्यता झल्काउने प्रकृति मैत्री पूर्वाधार, स्वच्छ परिवेश र सुन्दर प्रकृति चो?लुङ पार्कको मुख्य आकर्षण हुन्। चो?लुङ पार्कलाई धेरैले गुराँसे पाखामा फुलेको रैथाने फूल उपमा दिने गरेका छन्। चो?लुङ पार्क 100 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको छ। मध्यपहाड़ी पुष्पलाल लोकमार्ग अन्तर्गत तेह्रथुमको लालीगुराँस नगरपालिकाको केन्द्र बसन्तपुर बजार छेउमा रहेको चो?लुङ पार्क सवारी साधनबाटै सहजै पुग्न सकिन्छ। आन्तरिक मात्र नभएर बाह्य पर्यटकहरूको नजरमा समेत पर्दै गएको चो?लुङ पार्कलाई थप व्यवस्थित रूपले सञ्चालन गर्न सञ्चालन समिति बनाउन पूर्व शहरी विकास मन्त्री समेत रहनुभएकी तेह्रथुम जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सीता गुरुङको सुझाव छ।
यसलाई सञ्चालन गर्न र यसलाई निरन्तरता दिनको निम्ति चाहिँ एउटा कार्यविधि बनाउनु पर्छ भनेर मैले प्रस्ताव पनि गरेको थिएँ। नगरपालिकाले सञ्चालन कार्यविधि बनाइसकेको छ। त्यसलाई नै हामीले राम्रो कार्यान्वयन गर्दै गयौँ भने अगाडि बढ्न सजिलो हुन्छ, यसले निरन्तरता पाउँछ। अर्को कुरा चाहिँ धेरै पर्यटकहरू आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ र नेपालमा मात्रै नभएर विश्वसम्म पनि चो?लुङ पार्कको अध्ययन गर्ने, खोज्ने, यो के हो भनेर हेर्ने चासो, जिज्ञासा चाहिँ बढिरहेको छ। यसलाई अझ अगाडि बढाउनको निम्ति चाहिँ केही आन्तरिक व्यवस्थापन र त्यसलाई हेर्ने एउटा कार्य सम्पादन गर्ने एउटा समिति चाहिँ बनाएर अगाडि बढ्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
लालीगुराँसको राजधानी घोषणा गरिएको तिन्जुरे मिल्के जलजली टीएमजी क्षेत्र प्रवेशद्वारको रूपमा रहेको बसन्तपुरमै रहेकाले चो?लुङ पार्कमा पर्यटकीय चहल पहल भइरहन्छ। गुराँस फुल्ने समयमा चो?लुङ पार्कमा पर्यटकहरूको ठूलो घुइँचो लाग्छ। तिन्जुरे मिल्के जलजले जाने पर्यटक जाँदा वा फर्किँदा चो?लुङ पार्क पुगेर मात्र फर्किन्छन्। यस क्षेत्रमा 32 प्रजातिका मध्ये 28 प्रजातिका गुराँस पाइन्छ। गुराँस फुल्ने याम बाहेक अन्य समयमा पनि चो?लुङ पार्कमा दैनिक दर्जनौ पर्यटक आउँछन्। पूर्वी नेपालका सबैजसो जिल्ला तथा भारतको सिक्किम, दार्जीलिङ र कहिलेकाहीँ अन्य विदेशी पर्यटक पनि चो?लुङ पार्क पुग्ने गरेका छन्। चो?लुङ याक्थुङ लिम्बू भाषाको अर्थ सिद्धि अर्थात प्राप्ति वा पूर्णता हुन्छ। त्यसैले सिद्धिस्थलको रूपमा चो?लुङ पार्क निर्माण गरिएको नगर प्रमुख माबुहाङको भनाइ छ। पार्क निर्माणका लागि हालसम्ममा लालीगुराँस नगरपालिका, नयाँ शहर आयोजनाको कार्यालय बसन्तपुर तेह्रथुम र अन्य निकाय अनि मनकारी सहयोगीहरूको गरी 2 करोड़ बढी रकम खर्च भएको बताइन्छ। पार्क सञ्चालनका लागि नगरपालिकाले 50 रूपैयाँ प्रवेश शुल्क तोकेको छ। संग्रहालय समेत अवलोकन गर्न चाहनेहरूले भने 100 रूपैयाँ तिर्नुपर्छ। पार्क र संग्रहालय अवलोकन गर्न आउने पर्यटकबाट वार्षिक 13 लाख रूपैयाँसम्म राजस्व संकलन हुने गरेको नगरपालिकाले जनाएको छ। हवस् त दर्शकवृन्द, कार्यक्रम तेह्रथुम चिनारी आजलाई यति नै। कार्यक्रमको अर्को एपिसोडमा फरक विषय र प्रसंगका साथ उपस्थित हुने नै छौं।
कृपया हाम्रो पेजलाई लाइक र फलो अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। कार्यक्रम हेरिदिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। तेह्रथुम चिनारीको यो एपिसोडबाट म बबिता राईलाई बिदा दिनुहोस्। नमस्कार।